मात्रामा छ। र एउटा युरोपको मेल्टिङ पोइन्ट जस्तो छ यो। अलिकति यहाँबाट आफ्नो व्यवस्थित हुने रुल रेगुलेसन भएको हुनाले अपर्च्युनिटीको लागि तपाईँ यहाँ आउनु भएको छ। सबै आशा राखौँ अब आउने वर्षमा, नयाँ वर्षमा तपाईँहरूको सबै कुरा अलिकति सजिलो हुँदै जाओस्, जो जसको जे जे समस्या छ त्यो सुल्झिँदै जाओस्, सुस्वास्थ्य होस् भन्ने म कामना राख्दछु। र पहिलो मेरो भिजिटमा मलाई थाहा छ तपाईँहरूको एउटा सबभन्दा जल्दो बल्दो समस्या भनेको यहाँ कन्सुलेट त छँदैछ, उहाँ तपाईँहरूको अभिभावक हुनुहुन्छ। धेरै समस्याहरू उहाँबाट सुल्झिरहेको मैले अनुभूति गरेको छु, मैले एक्सपिरियन्स मलाई त्यस्तै लाग्छ। उहाँबाट सबै कुरा तपाईँहरूलाई मिलिरहेको छ। तापनि तपाईँहरूलाई चाहिँ एम्बेसी नै होस् भन्ने स्पेनले पनि मागिरहेको छ, डिमान्ड गरिरहेको छ, तपाईँहरूले पनि त्यो गरिराख्नु भएको छ। त्यो कुरा मैले गरेको पनि थिएँ र तपाईँहरूको त्यो एजेन्डामा म पुस गर्छु काठमाडौँमा सरकारसँग भनेको थिएँ र त्यो प्रतिबद्धता, त्यो कोसिस मेरो रहने नै छ। म भन्नाले मैले यो संस्थाको अध्यक्ष लिड गरिराखेको हिसाबले मैले त्यो भनेको हुँ। र यी समस्याहरू तपाईँको मात्रै होइन, आइल्यान्डमा गयौँ हामी, डब्लिन पुग्यौँ, त्यहाँ पनि त्यही समस्या रहेछ। करिब 5000 6000 नेपाली भएको ठाउँमा युकेबाट, इभन त्यहाँ त अनररी कन्सुलेट पनि छैन। त्यो हुँदाखेरि डकुमेन्टेसन एभ्रिथिङको लागि साह्रै समस्या रहेछ। यी समस्याहरू हाम्रो नयाँ किसिमको समस्या हो यो, जब जनसङ्ख्या बढ्दै जान्छ समस्या पनि बढ्दै जान्छ। त्यसैले त्यो प्रतिबद्धता छँदैछ। र अरू कुराहरू तपाईँहरूको अरू पनि समस्याहरू होलान् र सहकार्य गर्ने कामहरू होला। अब अझ सुरुमै मैले भन्नुपर्ने कुरा मैले बिर्सिरहेको छु, यो तपाईँहरूलाई धन्यवाद दिने सबभन्दा एप्रिसिएसन, किनभने मलाई दोस्रो कार्यकालमा सफल पारिदिनु भयो। काठमाडौँ जानुभयो, त्यस्तो जटिल परिस्थितिमा ट्रान्सपोर्टेसन एकदमै गाह्रो थियो, यहाँबाट जानलाई पनि गाह्रो थियो र कति त पछि पनि पुग्नु भयो होला, त्यो भोटिङको समयपछि पनि त्यसमा अलिकति आफूलाई खिन्न गर्नुभयो होला, मतलब तपाईँले त्यो आफ्नो युज गर्न सक्नु भएन। तैपनि धेरै बढ्दो सङ्ख्यामा यो 2 वर्ष पहिलेभन्दा पोर्चुगलको यसपालिको प्रतिनिधित्व एकदमै स्ट्रङ थियो। त्यसको लागि तपाईँको प्रेसिडेन्ट समेत सबैलाई म चाहिँ एकदमै बधाई दिन्छु र हार्दिक म चाहिँ रियली एप्रिसिएट कृतज्ञता व्यक्त गर्दछु। मलाई जुन विश्वास तपाईँहरूले दिनुभयो त्यो विश्वासको मैले जिम्मेवारी, मैले इलेक्सनको बेलामा पनि इमिडिएटली भनेको थिएँ, त्यो मैले जिम्मेवारीको रूपमा लिएको छु। र त्यो प्रोसेसमा अहिले करिब 2 हप्ता हुन लाग्यो युरोप आएको, छुट्टी भनेरै आएको हुँ, तर पनि अलिअलि काम पनि भइरहेकै छ। र यो कार्यकालमा पनि 2 महिना कति हप्ता गनिराखेको छु, दिन गनिराखेको छु, करिब 2 महिना बढी नै भइसक्यो। तर एचिभमेन्टको हिसाबमा धेरै भइसकेको छ। जस्तो तुरुन्तै हामीले चाहिँ मानव कल्याणकारी र जुन चाहिँ इन्डियाको ब्लोकेड छँदैछ, अहिले भइरहेकै छ, ती समस्या नेपालमा ठ्याक्कै 1 महिना बसियो। फर्केर गएपछि त्यो हाम्रो कन्फरेन्सपछि फर्केर जुन जुन देशमा हामी त्यो देशमा हामी फर्क्यौँ, त्यसरी म अस्ट्रेलिया फर्केँ। एक हप्ता मात्रै मलाई बस्ने अवसर पाइयो। त्यसपछि तुरुन्तै काठमाडौँ फर्केर आएँ र एक महिना ठ्याक्कै बस्यो। अनि सबभन्दा समस्या भनेको एसेन्सियल लाइफ सेभिङ मेडिसिन भन्दो रहेछ। त्यो चाहिँ त्यो क्याटेगोरीमा जुन चाहिँ अपरेसन थिएटरहरूमा चाहिने, मेजर हस्पिटलहरूमा चाहिने औषधिहरू जुन सरकारले हामीलाई दियो, करिब 70वटा थियो लिस्टमा। अनि ती औषधि जम्मा गर्ने प्रोसेसमा एकदमै समय लाग्यो। हामीहरूलाई डक्टरहरूको पनि हेल्प चाहियो र विभिन्न ठाउँबाट विभिन्न देशबाट हामीले औषधि जुटायौँ। त्यसमा तपाईँहरूको पनि मद्दत, धेरै सहभागिता धेरै रह्यो, त्यसको लागि पनि धेरै धन्यवाद। र हामीले त्यो समस्या केही हदसम्म सुल्झायौँ। करिब अब काठमाडौँ फर्केपछि अहिले फेरि औषधिहरू अस्ट्रेलियाबाट र चाइनाबाट अब पुग्दैछ।
त्यो पुगेपछि हामीले फेरि सरकारलाई हामी दिन्छौँ। त्यो समेत गर्दाखेरि करिब 2 करोडको औषधि हामीले यो संस्थाको तर्फबाट हामीले दिएको हुनेछ। यो साह्रै ठुलो रकमको होइन नेपाल राज्यलाई हेर्दाखेरि, तर पनि हामीले के बुझ्यौँ भने सरकारको सिस्टम अलिकति कम्प्लिकेटेड रहेछ। कमसेकम पनि हाम्रो सरकारको चाहिँ 3 लाखको मात्रै औषधि एक पटकमा किन्न सक्ने रहेछ विभागले, हेर्नुहोस् त्यस्तो किसिमको सिचुएसन रहेछ। त्यो 2-3 करोडको औषधि किन्नलाई साह्रै नै गाह्रो रहेछ त्यो सिस्टममा। कसैले पनि साइन गर्न नखोज्ने, करप्सन चार्जेस लाग्छ कि भन्ने त्यस्तो किसिमको विभिन्न सिचुएसन रहेछ। त्यो हुँदाखेरि वास्तवमा WHO जस्तो, वर्ल्ड हेल्थ अर्गनाइजेसन जस्तो संस्थाहरूले पनि 4 हप्ता लगाएर औषधि नेपाललाई दिन सक्ने अवस्थामा छैन। थाई गभर्मेन्टले पनि $1 मिलियन बराबरको औषधि दिने, त्यही लिस्टमा फेरि त्यही 70वटा औषधिको लिस्टमा दिने प्रतिबद्धता गरेको छ। त्यो प्रोसेसमा अझ समय लागिरहेको छ। तर NRNA संस्थाले चाहिँ यसपाला पनि जसरी हामीले भूकम्पमा सानै रूपमा किन नहोस्, त्यो सिम्बोलिक थियो, तर चाहिँ टाइमली र इफेक्टिभली हामीले जुन चाहिँ रिलिफ दिन सक्यौँ, त्यसैले अहिलेको पनि एक किसिमको यो रिलिफै हो। यो औषधि दिने कतिजनाको ज्यान हामीले बचायो होला, त्यो त काइन्ड अफ नदेखिने कुरा हो, भित्रको सिस्टमको कुरा हो। तर हामीले पनि टाइमली चाहिँ 4 हप्ताभित्रमा हामीले चाहिँ त्यो दिन सक्यौँ। त्यसमा हामी सबैले घमण्ड गर्ने ठाउँ छ र त्यो सकिएको छैन। अझै हामीलाई अर्को लिस्ट पनि दिएको छ अरे भन्ने मैले सुनेको छु। र यो ब्लकेड रहि नै रह्यो भनेदेखि कम्प्लिट सिचुएसन अलि जटिल हुँदै जान्छ र हामीले पनि प्रतिबद्धता जुन चाहिँ हामीले 10 करोडसम्म पनि दिने भन्ने कुरा भएको छ। र फन्ड्स कलेक्सन पनि विभिन्न देशमा भइरहेको छ। र अर्को कुरा तराईका अस्पतालहरूलाई पनि के कति औषधि चाहिन्छ भनेर हामीले मागेका थियौँ र 3वटा अञ्चल अस्पतालबाट हामीलाई लिस्ट आयो, जुन चाहिँ जनकपुर, वीरगञ्ज र बुटोलको अस्पतालबाट। र ती अस्पतालहरूमा हामीले करिब 2-2 टन औषधि हामी आफै गएर हामीले वितरण गऱ्यौँ, दियौँ उहाँहरूलाई। त्यसैले म के भन्न चाहन्छु भने हामी यो नदेखेको कुरा जुन चाहिँ ग्लोबल कन्फरेन्स भइराखेको थियो, त्यसपछि लगत्तै यो समस्या आयो, जटिल हुँदै आयो र हामीले त्यसलाई चाहिँ डिल गऱ्यौँ। र तपाईँहरूले यहाँ एउटा इन्डियन एम्बेसी, डिप्लोमेटिक मिसन र युरोपियन युनियनदेखि लिएर जस्तो अमेरिकामा भन्ने हो भने युनाइटेड नेसनमा विभिन्न ठाउँमा करिब 40वटा एनसिसीहरू तपाईँहरूले पनि यहाँ गर्नुभयो र प्रदर्शन गर्नुभयो, आफ्नो भोइस रेज गर्नुभयो, एउटा त्यसको विरुद्धमा आवाज निकाल्नुभयो। त्यसको लागि पनि तपाईँहरूलाई धेरै धन्यवाद। भनेपछि हाम्रो संस्थाले मल्टिपल एरियामा एकातिर औषधि व्यवस्था गरिराखेको थियो भने अर्कोतिर हामीले स्टेटमेन्ट निकाल्यौँ, हामीले हाम्रो भोइस निकाल्यौँ। ग्लोबल कम्युनिटीमा हाम्रो मेसेज के हो त, हामीले भन्न खोजेको के हो त, नेपाललाई विपत्ति परेको छ, भुइँचालो गयो, भूकम्पले त्यसबाट उठ्न सकिरहेको छैन, त्यो माथि हामीलाई अझ हामीलाई थेचार्यो, अझ हामीलाई दुःख दियो। भनेपछि त्यो भुइँचालोको भन्दा पनि बढी असर अहिले परेको अवस्था हो। तर ग्लोबल कम्युनिटीमा यो मेसेज जान सकेन, किनभने भूकम्प जाँदाखेरि त घर हल्लिराखेको, भत्किराखेको सबै पिक्चर देखियो, पिक्टोरियल भयो, मान्छेलाई मोर एपिलिङ भयो, एवेरनेस भयो। तर यो यसपालाको यो ब्लकेडको समस्या जुन काठमाडौँमा छ अथवा देशभरि नै छ, त्यो समस्या चाहिँ विश्वको समुदायले देखेन, देखिएको अवस्था छैन। र हामीले मेसेज यस्तो बनायौँ कि त्यो देखोस् भनेर हामीले टेम्प्लेट बनायौँ। तपाईँहरूकहाँ पनि आइपुग्यो त्यो रातो, जुन चाहिँ यस्तो यस्तो भयो भने हामीलाई तिमीलाई चाहिँ नै नपरोस्, हामीलाई जस्तो दुःख तिमीलाई नपरोस् भनेर हामीले भन्यौँ। हामीले पोजिटिभ एउटा नेगेटिभ त्यो दुःखबाट हामीले एउटा पोजिटिभ मेसेज बनायौँ ग्लोबल कम्युनिटीलाई, अनि त्यो कन्टिन्युसली त्यो मेसेज गइरहेको अवस्था छ। र अब यस्तै हुँदै गयो भने अर्को स्ट्राटेजी, अर्को स्टेप हामीले के लिने त भन्ने कुरा पनि हामीले सोचेका छौँ। र एनसिसीहरूलाई जुन मेसेज दिएको थियो, कसैले चाहिँ आफ्नै हिसाबले गरे, कसैले चाहिँ हामीले आइसिसीले जुन चाहिँ मेसेज दिएको थियो त्यसलाई टेम्प्लेट बनाएर फलो गर्नुभयो। एनिवे सबैको कन्ट्रिब्युसन छ। मैले भन्न खोजेको कुरा के हो भनेदेखि हाम्रो रेगुलर गर्ने भन्ने काम त छँदैछ हाम्रो, यी आपरझट, यी अनप्लान्ड वेमा आएको जसरी भूकम्प आयो त्यसलाई एड्रेस गऱ्यौँ, हामीले गर्दैछौँ। अनि यो पनि अहिलेको ब्लकेडको पनि हामीले यो कार्यकालमा तुरुन्तै यस्तो किसिमको समस्याहरू आयो। अनि भ्रमणको कुरामा हेर्दै जाँदाखेरि अहिले बेल्जियममा अन्तर्क्रिया कार्यक्रम भयो। त्यसपछि यो मेन टार्गेट यसपाला मेरो यो हाम्रो यो होलिडेको यो प्याकेजमा चाहिँ युकेमा 28 डिसेम्बरमा हामीले चाहिँ एनआरएन बिल्डिङको फन्ड रेजिङ प्रोग्राम, त्यो मात्रै त्यसलाई सेन्ट्रल एउटा फर्मल प्रोग्राम भनेर युरोप आएको हुँ। त्यो प्रोग्राम एकदम सक्सेसफुल भयो। करिब 1.5 करोड अहिले पुगिसक्यो त्यो बिल्डिङको कन्ट्रिब्युसन, हाम्रो बिल्डिङको कन्ट्रिब्युसन, र त्यो बढ्दो मात्रामा छ। एभ्री डे, एभ्री मिनट त्यो साथीहरूले चाहिँ कन्ट्रिब्युसन गरिराखेका छ। त्यो एकदमै सक्सेसफुल, करिब 600-700 जनाको चाहिँ भेला भएको थियो। त्यो हिस्टोरिक थियो, त्यत्रो ठुलो मात्रामा एउटा फन्ड रेजिङ प्रोग्राममा त्यति मान्छे आउनु भनेको धेरै राम्रो, एकदमै हिस्टोरिक भनेर साथीहरूले भने। मैले पनि अहिलेसम्म देखेकोमा त्यतिको मात्रामा अमेरिका गएँ, संसारभरि घुमेँ, तर युकेको त्यत्रो नम्बरमा चाहिँ आएको चाहिँ पहिलो पटक हो। र किन म त्यसलाई सक्सेस भन्छु, किन गर्न खोजेको भने एनसिसीमा चाहिँ पहिलो कार्यकालमा त्यो बिल्डिङको फन्ड रेज गर्ने प्रोग्राम गर्ने अपर्च्युनिटी मैले पाएको थिएन, त्यसैले यसपाला चाहिँ त्यो राखेँ। र त्यसपछि हिजो मात्रै ब्रिटिस गोर्खाजहरूसँग 2 घन्टाको अन्तर्क्रिया काम प्रोग्राम भएको थियो। त्यसमा उहाँहरूको समस्या बुझ्ने र उहाँहरूको गुनासो सुन्ने र हाम्रो संस्थाप्रतिको उहाँहरूको आस्था कस्तो रहेछ, विश्वास कस्तो रहेछ भन्ने कुरा बुझियो र हामीले केही जिम्मेवारी लियौँ। किनभने एउटा लाखौँको सङ्ख्यामा ब्रिटेनमा, युकेमा चाहिँ सेटल गरेर बसेको र आफ्नो समान अधिकार नपाएको र गत 25 वर्षसम्म स्ट्रगल गरिरहेको र हाम्रो एनआरएनएको पनि खासै ध्यान नपुगेको अवस्था भइरहेको हुँदाखेरि यसपाला हामीले पनि केही प्रतिबद्धता लिएका छौँ, स्टडी गर्ने, अध्ययन गर्ने र नेपाल सरकारलाई के गर्नुपर्छ त्यसमा एनआरएनएले लिड गर्ने र ब्रिटेन सरकारसँग जे उनीहरू यहीँ बसेर जुन चाहिँ आफ्नो एजेन्डालाई प्रेस गरिरहेको छ त्यो कुरामा हामी पछाडिबाट उहाँहरूलाई सपोर्ट गर्ने भन्ने कुराहरू भयो। ती सबै प्रोडक्टिभ संस्थाको कामहरू हो। हामी छुट्टी भने पनि जे भने पनि हामी हिँडिरहेका छौँ, यहाँ आयौँ, तर सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई भेट्न पाइयो। तपाईँहरू त कोही पनि एयरपोर्टमा नआए हुन्थ्यो जस्तो हामीलाई लागेको थियो, किनभने सुक्खा आउन पाए हुन्थ्यो। तपाईँ त्यत्रो ठुलो सङ्ख्यामा आउनुभयो, फेरि दुःख गर्नुभयो, त्यसको लागि पनि धेरै धन्यवाद। र आज बेलुका फेरि करिब 70-80 जना यहाँ जम्मा हुनुभएको छ, त्यसको लागि पनि धेरै धन्यवाद। अनि अरू केही जिज्ञासा छन् भने सोध्नुहोला। भर्खरै करिब 4-5 हप्ता जति भयो यो देश चाहिँ पावरको लागि यो मतलब इनर्जीको यत्रो चाहिँ अहिलेको सोर्टेज भएको अवस्था, इन्डियाको ब्लोकेडले हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ साह्रै अनसर्टेन्टीमा भयो। 5 वर्षमा बनाइसक्छ भन्ने प्रोजेक्टहरू अब कति वर्ष लाग्ने हो त भन्दै भनेपछि कहिले चाहिँ गाउँले समस्या निकाले हुन्छ, कहिले के हुन्छ भन्दाखेरि हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ साह्रै लङ टर्म भयो है। भन्दाखेरि नेपाललाई अल्टरनेटिभ इनर्जी के हो त भन्दाखेरि सोलरको कुरा सुन्नुभयो होला, सोलर भयो, विन्ड भयो। हामीले त्यो कुरामा बृहत स्टडी गर्दैछौँ अहिले। यो चाहिँ संस्थाभन्दा बाहिरको कुरा है। अनि स्टडी गर्दाखेरि अहिले के देखियो भने सोलर चाहिँ धेरै स्पेस चाहिने, नेपालको फेरि ल्यान्ड एकदमै महँगो छ अहिले, अलि ऊर्जा हुने ठाउँमा चाहिँ गर्नु त फेरि त्यसले अर्थ लाग्दैन, कृषि हुने फलफुल हुने ठाउँमा, अलिकति केही नहुने त्यस्तो एरियामा गर्नलाई पनि ल्यान्ड एक्वायर गर्नलाई साह्रै कम्प्लेक्स पनि, फेरि हाइड्रोमा पनि त्यही प्रब्लम भइरहेको छ, जङ्गलको ल्यान्डको चाहिँ त्यो इस्युहरू भइरहेको छ। त्यो हुँदाखेरि सोलरलाई करिब 40 रोपनी चाहिने रहेछ 1 मेगावाट निकाल्नलाई, भनेपछि त धेरै ठाउँ चाहिँ चाहिने हुनाले त्यसको डाउन साइड सोलरको चाहिँ त्यो रहेछ। तर हाम्रो सहरमा सिटी काउन्सिलहरूमा, नगरपालिका, हरूसँग मिलेर, एनआरएनए पनि मिलेर चाहिँ तपाईँहरू सोलर गर्नुहोस् भनेर अस्ति हाम्रो डेपुटी प्राइम मिनिस्टर कमल थापाज्यूले त्यो कुरा गर्नुभयो। हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो के हो भनेदेखि हामीलाई इन्भेस्टमेन्ट जस्तो पनि होस्, हामीलाई घाटो पनि नहोस्, कन्ट्रीलाई पनि उद्धार होस्। अहिलेको इनर्जी क्राइसिसको बेलामा हामी के अल्टरनेटिभ खोज्ने त? यसरी डिपेन्डेन्ट भएर सधैँ इन्डियाले चाहिँ उ गर्दाखेरि अथवा कुनै देशले को चाहिँ उसँग डिपेन्ड गर्नु पर्दाखेरि यो समस्या भन्ने हिसाबमा अहिले के देखिएको छ भने विन्ड चाहिँ अलिकति बेटर अल्टरनेटिभ जस्तो देखियो। तर सर्टेन एरियामा जस्तो मुस्ताङ चाहिँ विन्डको लागि राम्रो ठाउँ रहेछ, त्यो धेरै हावा चल्ने ठाउँ हुनु पर्यो भन्दाखेरि स्टडी गरिसकेका रहेछ मान्छेहरूले कि मुस्ताङ चाहिँ सम्भव जस्तो अरे। तर त्यो टर्बाइन जुन छ त्यो एउटै उसमा आउने रहेछ, 25 मिटर 50 मिटरको हुने रहेछ होइन। सानो भनेको 25 मिटर। हाम्रो रोडमा रोडले चाहिँ त्यो लरीले लानु पर्यो, लरी भन्ने त हुनै हुन्न हाम्रोमा होइन, यो ट्रक हुन्छ, अलिकति ठुलो ट्रक हुन्छ के अरे भन्दाखेरि कमसेकम मुस्ताङको अहिलेको रोडको कन्डिसन हेर्दाखेरि, त्यहाँ एक्सेस रोड हेर्दाखेरि 25 मिटरसम्मको टर्बाइनको चाहिँ ब्लेड 25 मिटर भएको चाहिँ हुनसक्छ भन्ने त्यो फिजिबिलिटी हामीले स्टडी गरिरहेका छौँ होइन, स्टडी गरिरहेका छौँ। हामीले चाहिँ ऊर्जा सचिव यी व्यक्तिहरूसँग कुरा गऱ्यौँ। अर्को प्रब्लम के रहेछ भने पिपिए भन्ने हुन्छ, पावर पर्चेज एग्रिमेन्ट, जुन चाहिँ हाइड्रोकै मोडलमा छ, विन्डको सोलरको छैन त्यो। तर के छ भने रेट पनि हाइड्रोकै रेटमा छ, भनेपछि 5-6 रुपियाँ मात्रै दिने भन्ने छ, तर कस्ट गर्दाखेरि 10-12 लाग्ने रहेछ। कस्ट नै तपाईँको 10-12 लाग्छ भने 5-6 रुपियाँ मात्रै पाउने भएपछि त कसरी गर्ने होइन। त्यसैले हामीले के सोचेका छौँ भनेदेखि त्यो नेगोसिएट हुन सक्यो पोलिसी लेभलमा र सरकारले पोलिसी नै चेन्ज गरेर 12-15 रुपियाँ दिने भन्ने भयो भने, फाइनेन्सियली भाइबल हुने भयो भने विन्ड प्रोजेक्ट हामीले गर्न सक्छौँ कि जस्तो हामीलाई लाग्छ। हेर्नुहोस्, अनि भनौँ न 100 जतिको, धेरैको कुरा नगरौँ होइन, 100 जति भन्दाखेरि 15 अरब जतिको कुरा हुन्छ। 15 अरबमा त्यो ब्याङ्किङ अब फाइनेन्स विन्डमा कति गर्छ भन्ने हामीलाई थाहा छैन। फेरि हाइड्रोको जस्तो 25-75% गर्छ कि गर्दैन भन्ने कुरा, let's say 70% गर्ने भएर रहेछ भए पनि 30% चाहियो। 30% हुँदाखेरि 15 अरबको प्रोजेक्ट गऱ्यो भने तपाईँको त्यो अनुसारको हामीले चाहिँ साथीहरूलाई को को इन्ट्रेस्टेड छ भनेर हामीले त्यो स्टेजमा, जबकि प्रोजेक्ट फाइनेन्सियली फिजिबल प्रफिटेबल हुने भयो भने र गभर्मेन्टसँग चाहिँ रेट त्यस्तो पाउने भयो भनेदेखि त्यो स्टेजमा तपाईँहरूलाई पनि इन्फर्मेसन, तपाईँहरूलाई पनि जानकारी दिइनेछ। र त्यसमा हामी के गर्छौँ भने दुई चारजना मेजर जस्तो हामी नै अलिकति मेजर सेयर होल्डर हुन्छौँ, किनभने रिस्क पनि जसले चाहिँ लिड गर्छ उसले बढी रिस्क लिनुपर्छ भन्ने हाम्रो चाहिँ हाम्रो मान्यता हो कि सबैको चाहिँ एकदमै चाहिँ धेरै सबैको पैसा कलेक्ट गरेर सबैलाई रिस्कमा राख्न माइनर सेयर होल्डरलाई रिस्कमा राख्ने चाहिँ त्यो हिसाबको चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट हामी अगाडि बढाउँदैनौँ। हामी आफै मेजर सेयर होल्डर हुन्छौँ, बढी पैसा हामी राख्छौँ, हामी रिस्क बढी लिन्छौँ र फाइनेन्सियली भाइबल छ भने त्यो फाइनल सेपमा आइसकेपछि तपाईँहरूका त्यो इन्फर्मेसन आउँछ। तर अहिलेलाई चाहिँ उति एक्साइटेड नहौँ, किनभने अझै पनि स्टडी र चाहिँ पोलिसी लेभलमा कुरा गर्नु बाँकी नै छ। त्यो एउटा चाहिँ इन्भेस्टमेन्टको कुरा हुँदाखेरि अलिकति ब्राइटर फ्युचर होइन, अलिकति मोर पोजिटिभ, अनि त्यो अदरवाइज त अब समस्यै समस्याले हामी ग्रस्त छौँ। Thank you, त्यति नै हो मेरो अहिले।